विषयको प्रसङ्गता अनुसार टपिक्स भन्दा पनि म पहिला जियो पोलिटिकल सिचुएसनबाट दुई चारवटा कुरा गर्न चाहन्छु। नेपालको जियो पोलिटिकल सिचुएसनको सन्दर्भमा म 2004मा इरिट्रिया इथियोपिया मिसनमा छँदा मसँग एकजना अमेरिकन फुल कर्नलले काम गर्नुहुन्थ्यो। त्यतिखेर मेरै अफिसमा चाइनाको पनि एकजना मेजर साहब हुनुहुन्थ्यो र इन्डियन आर्मीको पनि एकजना कर साहब हुनुहुन्थ्यो। त्यो अमेरिकन चाहिँ कर्नलले के भन्थ्यो भने, होम चाइना र इन्डिया भन्दा पनि तिमीहरूको बढी चाहिँ जियो पोलिटिकल्ली जो चाहिँ तिमीहरूको एकदम लोकेसन असाध्यै राम्रो छ, त्यसैले तिमीहरूले चाइना र इन्डियालाई चाहिँ ले हेप्न खोज्यो भने तिमीहरू कहिले पनि नहेपिनु भनेर मलाई भन्थ्यो। त्यही कुरो गएर इन्डियालाई गएर के भन्थ्यो इन्डियाको कर्नललाई भने, त्यो चाइना कामै छैन, त्यो 1 लाख पिस चाहिँ कपडा बेचेर धनी हुन्छ संसारमा, हामी त जेट बेच्छौँ 2000 4000 पिस जेट, एउटा जेटको 50 अरब डलर पर्छ, त्यो चाहिँ अब कपडाको आधा डलर पर्छ भन्थे। फेरि चाइनिजलाई गएर यदि तैँले चाहिँ इन्डियालाई ब्यालेन्स गर्न सकिनस् भने तेरो चाइना चाहिँ पछि खत्तम छ है, तिमीहरू अगाडि बढ्न सक्दैन भन्थ्यो। तर यो सबै चिजलाई एकै ठाउँ राखेर जोड्दाखेरि के देखिन्छ त जियो पोलिटिकल नेपालको सिचुएसन भने, यदि चाइनाले इन्टरनेसनल्ली विकासमा अगाडि बढेर इकोनोमिक प्रोस्पेरिटी हाई गराउने हो भने इन्डियन मार्केट लिनै पर्छ। त्यो इन्डियन मार्केट भनेको नेपाल थ्रु नै बढी सम्भव छ। दोस्रो, इन्डिया डेभलप्ड हुनको लागि युपी, उत्तर प्रदेश र उत्तराखण्ड, उत्तर प्रदेश, उत्तराखण्ड र चाहिँ बिहार डेभलप र सेभेन सिस्टर डेभलपमेन्ट नभइकन कहिले पनि इन्डिया डेभलप कन्ट्री हुन सक्दैन। यो ठाउँको विकासको लागि सेभेन सिस्टर डेभलपमेन्टको लागि बङ्गलादेशको आवश्यकता छ भने यो युरोप के अरे युपी र बिहारको विकासको लागि नेपालको आवश्यकता इन्डियालाई पर्छ। यो मैले चाहिँ विभिन्न फोरमहरूमा इन्डियाको हाई रिप्रेजेन्टेटिभ ग्रुपलाई पनि मैले भनेको छु। मैले यो किन छोटोमै जोड्न खोजेको कुरो के भने, हाम्रो नेपालको जियो पोलिटिकल सिचुएसन इभन दो हाम्रो कन्ट्री सानो भए तापनि हाम्रो महत्त्व यो दुवै देशलाई छ। अघि रेग्मी सरले भन्नुभयो समदुरी भन्ने, यो समदुरी सोरी भन्ने कुरो चाहिँ एकदम पहिला अब करिब करिब आउटडेटेड हुन चाहिँ लागिसक्यो, सरले पनि भन्नुभयो। अब हामीले हाम्रो इम्पोर्टेन्स देखाउनु पर्यो अमेरिका र सरी इन्डिया र चाइनाको लागि र अमेरिकालाई। नेपालको स्ट्रेन्थ के हो त? त्यो कुरो हामीले नबोल्दा नबोल्दै पनि अहिलेको वर्ल्ड पोलिटिक्स परिवर्तन हुँदै आउँदाखेरि नेपाल एकदम भर्नरेबल स्टेजमा छ। चाइनाले पनि प्रयोग गर्न खोज्छ, इन्डियाले पनि प्रयोग गर्न खोज्छ र अमेरिकन र नेटो युरोपियन कन्ट्रिजहरूले पनि प्रयोग गर्न खोज्छ। अब प्रयोग गर्न खोज्दाखेरि हामीले डेमोक्रेसी आइसकेपछि नेपालमा जे जति कुराहरूको डिस्कसन गरियो हामी सबैले सबै कुरो बुझेको छौँ। अब प्रयोग गर्न खोज्छ भने हामीले तुरुन्त अब के गर्न सुरु गर्नु पर्यो, के के चिजमा प्रयोग गर्न सक्छ, त्यो चिजबाट हामी कसरी बाहिर निस्कनलाई कोसिस गर्ने, हामीले कोसिस गर्ने नै हो। यहाँनिर जोड्न खोजेको कुरो के हो भने, जसरी इजिप्ट अहिले, इजिप्ट जस्तो देश अहिले अस्तित्वमा अलमोस्ट छैन भने पनि हुन्छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ खेलेर इजिप्टका मान्छेहरू हरिबिजोग भएका छन्। मैले इजिप्टका धेरै अफसरहरूसँग कुरा गरेको छु। त्यो इजिप्टमा के भयो भने इजिप्टको जनता र इजिप्टको गभर्मेन्टले आफ्नो जियो पोलिटिकल स्ट्याटस बुझ्न सकेन आफ्नो कन्ट्रीको। तर हाम्रो नेपालले नि अहिलेसम्म मैले बुझेको जस्तो लाग्दैन। म सिम्पल एक्जाम्पल के दिन्छु भने, हामीले इन्डिया चाइनासँग बार्गेनिङ गर्ने होइन, हामीले हाम्रो स्ट्रेन्थ भन्ने हो डिप्लोमेसीमा। अघि बोरा सर र योभन्दा पहिलाको सरले भन्नुभयो मिलिट्री डिप्लोमेसीको कुरा। अहिलेसम्म सायद नेपाललाई यो अवस्थामा राख्न मिलिट्री डिप्लोमेसीले अननोइङली भित्रभित्र धेरै इम्पोर्टेन्ट रोल खेलेको छ। तर हामी के भयौँ भने पोलिटिकल पार्टिज र पोलिटिकल लिडर्सहरूको डिसिजन चाहिँ सबभन्दा ठुलो डिसिजन र त्यसलाई कहिले पनि कतै डिस्कसन नगर्ने हाम्रो चाहिँ सिस्टम भएको भएर त्यो चिज बिग्रेको। त्यसैले अब आज यो मार्फत म के भन्न चाहन्छु, अहिले नेपालमा अब नेसनल डिफेन्स कलेज भन्ने चाहिँ युनिभर्सिटी खोल्दैछ जुन कुरो, त्यसमा हामी सबै अगाडि बढौँ। त्यहाँ गइसकेपछि सबै कुराहरू चाहिँ नेसनल डिफेन्स युनिभर्सिटीबाट राष्ट्रिय सुरक्षाको सन्दर्भमा आउँछ। अब दोस्रो कुरा आयो, अब किन त यो नेपाली सेनाको सङ्ख्या घट्ने बढ्ने कुरालाई म त्यति धेरै इम्पोर्टेन्ट लिन्न। नेपाली सेनालाई 10,000 बनाए पनि I don't mind, नेपाली सेनालाई कोल्याप्स गरे पनि I don't mind, र नेपाली सेनालाई 1-5 लाख बनाए पनि I don't mind. तर जुन दिन स्वर्णिम वाग्लेजीले नेपाली सेना 10,000मा झार्नुपर्छ भनेर भन्नुभएको थियो, मैले उहाँलाई नै, उहाँको पार्टीको मान्छेलाई नै पठाएर आउनुहोस् डिस्कसन गरौँ, कोल्याप्स गर्नु परे गरौँला, 10 लाख गर्नुपर्ने मैले तपाईँलाई रिजन पेस गरेँ भने तपाईँले 10 लाख बनाउन सक्नुहुन्छ भनेर भने। मैले यहाँ जोड्न खोजेको के हो भने नेपाली सेनालाई म नेपाली सेना जागिर खाएको हिसाबबाट मैले भनिनँ, यसलाई तपाईँहरूले हिराको रूपमा प्रयोग गर्नुहुन्छ कि अथवा त्यो सानो चाहिँ भैँसी धपाउने लट्ठीको रूपमा प्रयोग गर्नुहुन्छ, तपाईँहरू यसमा आधारित हुन्छ। म सबै पार्टीका नेताहरूलाई भन्छु र कुनै पनि यो चाहिँ डिसिजन गर्नुभन्दा अगाडि नेपालको जियो पोलिटिकल सिचुएसनको बारेमा सुरुमा सर बोहरा सरले भन्नुभएको थियो अरे नेपालका पुराना पार्टीहरूलाई धेरै कुरा थाहा छ, उनीहरूसँग व्यापक रूपमा डिस्कसन गरेर व्यापक रूपमा अन्तर्क्रिया गरेर कुन चाहिँ सल्लाह नेपालको राष्ट्रिय हितको लागि आवश्यक पर्छ भन्ने यो राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्नै पर्छ। म अहिले कुनै कुनै तह र तब्कामा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूलाई सँग म सङ्गतमा छु। उहाँहरू सांसद नेपाली सेना के काम दाइ हटाइदिनु पर्यो, उडाइदिनु हुन्छ, उडाइदिउँ, मैले यही नै भन्छु। तर मैले अघि भने नि तपाईँसँग भएको चिजलाई प्रयोग कसरी गर्ने जान्नुहुन्न भने अब त्यो चिजको बारेमा तपाईँहरूले बोलेर के गर्नुहुन्छ? मैले भने शब्द त्यही हो। हामीले के गर्नु पर्यो भने नेपालको जियोपोलिटिकल सिचुएसनलाई ध्यान दिएर ल 1 लाखको ठाउँमा 10 लाख बनाए हामी इन्डियासँग लड्न सक्छौँ, 1 लाखको ठाउँमा 10 लाख बनाए हामी चाइनासँग लड्न सक्छौँ त? मिलिट्री वाइज सङ्ख्या बढाएर सङ्ख्या बढ्नु र घट्नु ठुलो कुरो होइन नि। प्रविधियुक्त कतिको इजरायलमा कति छ र हिसाबको हेर्नु भएको छ, इजरायल देश कत्रो छ, कति छ? प्रविधियुक्त बनाएर अगाडि बढ्दाखेरि सङ्ख्या भनेको ठुलो आवश्यकताको कुरो होइन। 96ले नि हुन्छ, 96 100ले नि होला, तर त्यसमा व्यापक डिस्कसन हुनु पऱ्यो कि यहाँ इगोइजमको हिसाबबाट जानु भएन। यो नेपाली सेना जहिले पनि 70को चुनावमा माओवादीले दोष लगायो, अहिलेको चुनावमा हारे पार्टीहरूले दोष लगाए कि नेपाली सेनाले ब्यालेट बक्सै परिवर्तन गरेर रासोपालाई जितायो। लाज लाग्दैन? जनताको काम चाहिँ नगर्ने, सेनाले चाहिँ ब्यालेट बक्समा भोट हालिदिन्छ। अहिलेको जमानामा हरेक इन्ची इन्ची चाहिँ रेकर्ड गरिएको हुन्छ, उनीहरूका बुथ प्रतिनिधि देखेर सबै हुन्छन्। त्यस्तो किसिमको चार्ज लगाएर पत्याएर फेरि हामी मिडियाका सरहरूले बङ्कका बङ्क कट हालेर लौ सेनाले बाक्सा चेन्ज गर्यो अरे, लौ लौ चाहिँ कति 49,000 50,000 350 भोटले जित्यो अरे भनेर एनालाइसिस गरेर ट्याक्क ट्याक्क काँडा मिल्छ भनेर भन्छ। यस्ता सानातिनो कुरोमा लाग्नुभन्दा अगाडि हामीले एउटा कुरो के विचार गरौँ भने नेपाली सेनाको सङ्ख्या is not the important, how to use the Nepal army is the prime important. सँगसँगै म के भन्छु भने सायद संसारका संविधानहरूमा तपाईँले हेर्नुभयो भने एउटा विशेष कुरो भन्छु म आज, नेपाली सेनालाई जति जिम्मा कुनै पनि संसारका सेनालाई, इभन अमेरिकन सेनाको पनि छैन त्यो राष्ट्रप्रति। जुन हाम्रो संविधानको 267मा हेर्नुहोस् टास्क छ नि, त्यो टास्क नेपाली सेनाले अहिले पनि डाइरेक्टली इन्डाइरेक्टली गरिराखेकै छ। तर त्यो टास्क पुरा गर्न संविधानमा लेखियो, अहिलेसम्म एउटा पनि ऐन कानुन नियम बनेको छैन सर। म 77-78 सालमा राष्ट्रिय सुरक्षा परिषदमा बस्दाखेरि मैले ऐन कानुन बनाउन कोसिस गर्दाखेरि मैले त्यतिखेरको लिडरसिपबाट नामै ल्याउँ, लिडरसिप चाहिँ ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ मार्फत त्यो जर्नेलाई चुप भएर बसिदिनुहोस् भनेर भन्ने आदेश आयो, म चाहिँ चुप लगाएर बसिनँ। र मैले एउटा काम चाहिँ के गरेँ भने नेपालको नेसनल सेक्युरिटी पोलिसी 2075 जुन तपाईँहरूकोमा आइपुगेको छैन, त्यो बाहिर फ्ल्यास भएको छैन, त्यहाँ समृद्धि नेपाल र सुखी नेपाली भन्ने शब्द लेखिएको थियो, मैले हटाएँ। हो, शब्द त राम्रो हो, समृद्धि नेपाल सुखी नेपाली, तर त्यो त एमालेको शब्द थियो नि त त्यतिखेर। पार्टीको शब्द लगेर राष्ट्रिय सुरक्षा नीतिमा अर्को शब्द पारेर हालौँ न त, किन त्यही सुखी नेपाल समृद्ध नेपाल भनेर हाल्नु पर्यो भनेर मैले चाहिँ त्यो शब्द हटाइदिएँ र अरू चिजहरू पनि मैले एमेन्डमेन्ट गरेँ र तुरुन्तै राष्ट्रिय सुरक्षा नीति इम्प्लिमेन्टेसन प्लान 2077लाई एक्जिक्युट गर्नलाई चाहिँ अगाडि बढाएँ र नीति नियम बनाउनु पर्यो भनेर भन्दाखेरि बनायो भने अहिले नेपाली सेनाको तपाईँले कुरा गर्नुहोस्, कसरी प्रयोग हुन्छ नेपाली सेना भन्ने कसैलाई पनि थाहा छैन, इभन प्रधान सेनापतिलाई पनि थाहा छैन। हामीले जानेको जम्मा दुईवटा छ नेपाली सेना परिचालन भनेको, एउटा स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रयोग हुन्छ जुन राजाको पालामा बनेको हो, अर्को प्रयोग हुन्छ सङ्कटकाल लागेपछि अथवा राष्ट्रपतिले के अरे नेसनल सेक्युरिटी काउन्सिलले पास गरेर चुनाव यस्तोमा लगाउने भएपछि। अरू बेला नेपाली सेना कुनै पनि सेक्युरिटी स्ट्याटसमा प्रयोग हुँदैन र कुनै पनि सेक्युरिटी च्यानलभित्र नेपाली सेनाको प्रधान सेनापति आउँदा पनि आउँदैन, यदि नेसनल इमर्जेन्सी नलागेसम्म, राष्ट्रपति शासन नलागेसम्म। अहिले देख्दैछु कि सुन्दैछु कि मानव अधिकार जस्तो चाहिँ संस्थाले नेपाली सेनाको प्रधान सेनापतिलाई जिम्मेवार गराएको छ अरे। धन्यवाद, गलत गरे भए पनि कारवाहीको भोगी हुनैपर्छ, डाउटै छैन त्यसमा, गल्ती गर्ने मान्छेलाई माफ दिँदैन यो देश बिग्रेको। तर जहाँसम्म मेरो आफ्नो चाहिँ नलेज छ, मैले बुझेको छु कुनै पनि सेक्युरिटी च्यानलमा पर्नुहुन्न, किनभने एउटा सेक्युरिटी च्यानल पनि नेसनल सेक्युरिटी काउन्सिल भयो, एउटा चाहिँ केन्द्रीय सुरक्षा समिति भयो, त्यसपछि एकैचोटि जिल्ला सुरक्षा समिति छ, तपाईँको चाहिँ यो प्रदेश सुरक्षा समिति छँदै छैन, हेर्नुहोस् राम्रोसँग। त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि अब केन्द्रीय सुरक्षा समितिमा प्रधान सेनापति हुँदैन, डिस्ट्रिक्ट उसमा प्रधान सेनापति हुँदैन, इमर्जेन्सी लागेकै छैन, आन्दोलनमा प्रधान सेनापति कसरी दोषी भयो? बरु नेपाली सेनाको कुनै तहको मान्छे दोषी हुनसक्छ त्यो मान्छु, तर प्रधान सेनापति कसरी दोषी भयो? यो लाजमर्दो कुरो हो कि होइन ल भनौँ। भनेपछि हामी कति बौद्धिक रहेछौँ, हामी कति बुद्धा रहेछौँ भन्ने कुरो आयो। अब म एसपिपीको बारेमा पनि अब मलाई टपिक्स दिनुभएको भएर मैले जहाँसम्म बुझेको छु, म एसपिसीको बारेमा सानो कुरो चाहिँ प्रायः त हजुरलाई थाहा छ, तर म छोटकरीमा एकदम सर्टकटमा के भन्न चाहन्छु भने जुन युनाइटेड स्टेट सेक्युरिटी कोअपरेसन अन्तर्गत युनाइटेड स्टेट नेसनल गार्डले 1993मा चाहिँ यो प्रोग्राम इस्टाब्लिस गर्यो। यसको प्राइम एम भनेकै के हो त भन्दा मिलिट्री मिलिट्री कोअपरेसन र डिजास्टर म्यानेजमेन्टमा सेक्युरिटी फोर्सेसको चाहिँ स्ट्रेन्थेन क्षमताहरू अभिवृद्धि गर्ने भन्ने नै हो। तर के भइगयो त भने एसबिपीलाई 2015देखि नेपाली सेनाले अमेरिकन गार्डबाट आएको चाहिँ नेसनल गार्डबाट आएको पेपरलाई नेपाली सेनाले राष्ट्रिय हितमा चाहिँ प्रयोग गर्ने किसिमबाट 2015मा नै नेपाली सेनाले ड्राफ्ट गरेर 17मा केही कुराहरू अमेन्डमेन्ट गरेर नेपाल सरकारलाई बुझाइसकेकै थियो। तर यो इस्यु कतिखेर निकालियो भने एमसिसीको विवाद छताछुल्लो भएर फेब्रुअरीमा एमसिसी पास भयो, त्यसपछि एसपिसीको कुरा निकालियो, एसपिपीको। त्यो समय नै कस्तो भयो भने जन्ती जाँदा रुने, मलामी जाँदा हाँस्ने भयो। हाँस्ने र रुने त एउटै हो, के अरे गर्नै पर्ने चिज हो, तर जन्ती जाँदा हाँस्नुपर्ने रोइयो, मलामी जाँदा हाँस्न के अरे रुन पर्ने हाँसियो। त्यो टाइम गडबड हुँदाखेरि त्यतिखेरको सरकारले एसपिपी पास गर्न सकेन। एसपिपी पास नगर्दा नेपाल डुबेरै जाने पनि होइन, नेपाली सेना डुबेर जाने पनि होइन, तर सहयोग त हुने हो। र अहिले ओभरअल उसमा के छ भने एसपिपीको बारेमा बोल्दाखेरि यो कुनै पनि हिसाबबाट यो सेक्युरिटी अम्ब्रेलाभित्र पर्ने मैले देख्दिनँ र यसमा चाहिँ इन्टेलिजेन्स सेयरिङको कुनै पनि प्रोग्राम छैन। जबसम्म इन्टेलिजेन्स सेयरिङको तपाईँले इन्फर्मेसन पास गर्ने चाहिँ तपाईँको प्रावधान नभएको चिज कुनै पनि सेक्युरिटी अम्ब्रेलाभित्र पर्दैन। यो not like NATO, यो मिलिट्री एलायन्सेस पनि होइन। त्यसैले यो के हो भने सानोतिनो अपर्च्युनिटी चाहिँ हो, तर यसलाई प्रयोग गर्दा साँच्चैकै आफू डोमिनेसनमा परिन्छ र नेपालको चाहिँ सोभरेनिटी र इन्टिग्रिटीमाथि समस्या पर्छ भने यो लिनै पर्छ भन्ने बाध्यता पनि छैन। तर यो अपर्च्युनिटी चाहिँ हो, किनभने युनाइटेड स्टेट जस्तो चाहिँ स्टेटको चाहिँ जस्तो देशसँग हामीहरूले सम्बन्ध कमजोर हुँदै गयो भने म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। तपाईँहरूको 100जना साथी थिए, एउटा जाँड खाने, एउटा चाहिँ रक्सी खाएर हिँड्ने, के अरे त्यो गाँजा खाएर हिँड्ने, एउटा भद्रगोल गरेर फाइट गरेर हिँड्ने, अनि त्यसले डाके नि ए जाँड खान्छ जान्न भने यसले पैसा नि जाँदै नजाँदै गर्दै 100जना साथी टुक्रियो भने लास्टमा तपाईँ के हुनुहुन्छ? एक्लै हुनुहुन्छ, डिप्रेसन र एन्जाइटी। तर त्यो साथीलाई कहाँ कसरी तपाईँले प्रयोग गर्ने भन्ने जान्नुभयो र त्यो साथीको चाहिँ सम्बन्ध टुटाउनु भएन भने त तपाईँको आफ्नो बन्ड त बढिरहेको छ नि त। यो एसपिपी भनेको नि अलमोस्ट छोटकरी छोटो भाषामा त्यही नै हो। अब एउटा के छ भनेदेखि मिलिट्री डिप्लोमेसीको सरले कुरा गर्नुभएको थियो। अब मिलिट्री डिप्लोमेसीको पनि म सानो कुरा गर्छु। मिलिट्री डिप्लोमेसीमा जब नेपालमा 2046 सालमा बहुदल आयो, बहुदल आइसकेपछि हाम्रो रसियाबाट मिलिट्री अट्याची हटाइयो। हामीले नेपाली सेनाले विरोध गरेन, किनभने राष्ट्रिय आवश्यकतामा नराख्ने, किन सरकारको डिसिजन भयो नि त। हामीले गत 10 वर्षदेखि म नै हायर लेभलमा हुँदादेखि मिलिट्री डिप्लोमेसीलाई स्ट्रेन्थेन गरौँ भनेर हामीले लाग्ने आर्थिक लागत सहितको चाहिँ प्रतिवेदन नेपाल सरकारलाई दिएको हो। र मलाई जहाँसम्म लाग्छ केपी ओली सरकार चाहिँ त्यसमा पोजिटिभ पनि थियो। तर कस्तो भयो भने यहाँ हाम्रोमा कस्तो कुरामा बढी हुन थाल्यो भने एउटा एम्बेसी सुरु गर्दा त अलिकति पैसा त जान्छ, हाम्रोमा त्यो कति पैसा खर्च हुन्छ भन्ने कुरामा नेपाल सरकारले जस्टिफाई नगर्ने भयो। किन गर्न सक्ने भयो भन्दाखेरि ऊ आफै भ्रष्टाचारी र करप्टेड छ, देश चलाउन सकेको छैन, फेरि अर्को चाहिँ मिलिट्री एम्बेसी के अरे एम्बेसीमा चाहिँ डिफेन्स एट्याचीहरू खोल्ने भनेपछि त त्यो त चाहिँ खर्चको कुरा आयो नि त। त्यसैले अहिले नेपालको स्टेटस के छ भने भुइँको टिप्छु भन्दाखेरि पोल्टाको सबै फुलुङ गएको अवस्था छ। त्यसैले हामी सबै मिलेर पोल्टा भएको पहिला चिजलाई जतन गरेर राखौँ, चिजलाई जतन गरेर राखौँ। र म सिम्पल तपाईँहरूलाई एउटा इक्जाम्पल भन्छु। म बङ्गलादेशमा 2018मा एनडिसी कोर्स गर्न गएँ। त्यो एनडिसी कोर्स गर्न जाँदाखेरि त्यहाँ त तपाईँको कस्तो भने बङ्गालीहरू त इन्डियन भनेपछि सातो पुत्लो उडिहाल्ने। सायद अहिलेको यो बङ्गलादेशको सिचुएसनमा मेरो ठुलो हात छ। मैले बङ्गाली अफसरहरू सबैले तिमीहरू इन्डियाको सँग किन डराउँछौ? इन्डियासँग हामी डराउनु पर्छ, हामीले तिमीहरू जहिले पनि क्रिपिङ गर्छौ, इन्डियाको विरोध गर्छौ र तिमीहरू डराउनु पर्छ। इन्डियाको विरोध गर्ने होइन, हाम्रो स्ट्रेन्थ भनौँ, हाम्रो चाहिँ क्यापासिटीको चाहिँ गरौँ भनिसकेपछि मेरो कोर्सको अन्तिम अन्तिममा 3जना इन्डियन अफसर थिए। मेरो कोर्समा आएर मलाई के भने थाहा छ? दवाडी, the relation between India and Nepal is going to be deteriorated. मलाई चिफ साहबले फोन गर्यो, तेरो चिफसँग कतिको लिङ्क छ, हामी बसेर 2-3 दिन सेमिनार गरेर how we can चाहिँ नेपाल र चाहिँ इन्डियाको रिलेसन बढाउन सक्छौँ, यो चाहिँ हामीले कागज गरेर पठाउनु पऱ्यो भन्थ्यो। त हामी केही पनि बस्नु पर्दैन, म तँलाई 2 मिनटमा भनिदिन्छु भन्ने। के भने मैले भने the relation between Nepal and India is not deteriorating, the relation between Nepalese people and Indian people are deteriorating now. नेपालको र इन्डियाको सम्बन्ध कहिले पनि बिग्रिँदैन।
किन भएको छ त भन्दाखेरि तिमीहरूको ब्रिटिस हेजेमनी कन्सेप्ट तिमीहरूसँग ब्युरोक्रेसीमा, तिमीहरूको मिलिट्रीमा, तिमीहरूको पोलिटिसियनसँग जुन छ नि, तिमीहरूले you people don't know what is Nepal, but I know the तेरो त्यसको बारेमा चाहिँ मलाई केरेलाको राष्ट्रपति के अरे मुख्यमन्त्रीको नाम पनि मलाई थाहा छ। तिमीहरूले नेपालको बारेमा स्टडी गरेछौ? मैले सोधेँ भने नेपालमा तिमीहरूलाई काठमाडौँ क्यापिटल बाहेक केही पनि थाहा छैन। एउटा नेबरको बारेमा तिमीहरू केही पनि थाहा पाउँदैनौ भने अनि नेपाली पिपुल र इन्डियन पिपुलको रिलेसन ठिक हुन्छ भनेपछि त्यो उसले उही कुरो प्रधान सेनापतिले चाहिँ पास गरायो। एउटा कुरो गजब भन्नुहोस्, बङ्गलादेशको जुन बिजुली जाने सन्दर्भमा चाहिँ 2016मा चाहिँ इन्डियन संसदले चाहिँ दिन नदिएको बिजुली मैले बङ्गलादेशको गभर्मेन्टको चाहिँ प्रधानमन्त्रीको चाहिँ ऊर्जा विज्ञसँग 1 अरब डलर कर्णालीमा चाहिँ मैले हाल्न लगाइदिएँ। त्यो मेरो चाहिँ डिप्लोमेटिक च्यानल मार्फत, मिलिट्री डिप्लोमेटिक मार्फत 1 अरब डलर चाहिँ उसले चाहिँ बजेट वितरण गरिदियो। बङ्गाली अफसरहरू दवाडी हावा कुरा यो हुँदैन। हेर 2025सम्म तिमीहरूको बङ्गलादेशमा नेपालको बिजुली बल्छ भनेको 24मा पुग्यो सर। म जस्तो त अब फुल गर्ने थिएँ त्यतिखेर, त्यो लेभलबाट पनि गर्न सकिँदो रहेछ नि त। तर हाम्रो परराष्ट्र मन्त्रालयको डिप्लोमेसी अहिलेको स्थितिमा भन्नुहुन्छ भने जिरो लेभलमा छ, जिरो। खालि आफ्नो प्रमोसन, आफ्नो सुविधा, आफ्नो चाहिँ फाइदा लिङ्क गरेर भोलि आएर नेपालमा आएर सांसद हुने। अहिले देख्नुभयो नि त अमेरिकन सांसद हुनुभयो होइन त अर्जुन कार्की के भने अमेरिकाको एम्बेसेडर, मैले उहाँलाई पनि यो कुरा भनेको छु। र 2016मा गएर अहिले कुलमानले चाहिँ नेपालको चाहिँ विद्युत चाहिँ गरेर चाहिँ उ गर्यो भनेको छ। मैले 2016मा अमेरिकामा जाँदाखेरि अमेरिकामा सबैलाई यो एम्बेसीको मान्छेलाई 2018भित्र नेपाल लोड सेडिङ मुक्त देश हुन्छ भनेर, किनभने मैले रिसर्च गरेको थिएँ त्यो बारेमा। प्रोजेक्ट 1200-1300 प्रोजेक्ट चाहिँ मेगावाट बिजुली चाहिँ तुरुन्तै उत्पादन हुँदै थियो। यहाँ गफ दिएर हुन्छ, स्टन्टबाजी गरेर हुन्छ हो, केही न केही काम चाहिँ गर्नुभयो। कुलमानजीलाई धेरै धेरै धन्यवाद, उहाँले गर्नु भएन भन्दिनँ, म्यानेजरियल स्किल उहाँले राम्रोसँग डेभलप गराउनु भएकै हो। त्यसैले यहाँ जोड्न खोजेको कुरो के छ भने अहिले हामीमा काम गर्ने डेडिकेसनको एकदमै प्रब्लम छ। जे जति मैले जानेको छु मभन्दा जान्ने अरू कोही छैन, अरू त सब गए स्वार्थमा, यिनको बुद्धि छैन भन्ने यस चाहिँ हाम्रो नेपाली समाज ऊ छ। यो कुरालाई एकदम इन्हेन्स गर्नुभएको यो क्यामेराले छ है, नरिसाउनु होला। म त अहिले हरेक ठाउँमा पत्रकारजीहरूलाई नेताभन्दा तपाईँहरू है देश बनाउने, यदि साँच्चैकै यो देश नेपाल जोगाउने हो भने अब पत्रकारको हातमा छ, रासोपाको हातमा छैन। म यो कुरा ठोकेर भन्ने, तैपनि म के भन्छु भने म रासोपाको अलिकति यो रासोपाको भन्ने यो टपिक्समै भएको कारणले गर्दाखेरि एउटा के छ भने मैले अहिले म अलिअलि उहाँहरूसँग सम्पर्कमा पनि छु र मैले सल्लाह दिइरहेको छु। एउटा गजब कुरा भन्छु म सरलाई, आजभन्दा 1.5 वर्ष अगाडि मैले राष्ट्रपतिज्यूकोमा राष्ट्रिय सुरक्षा सल्लाहकार राख्नु पर्यो, नत्र भने चाहिँ तपाईँलाई भोलि अप्ठ्यारो पर्छ भने मैले। राष्ट्रपतिजी तयार पनि हुनु खोज्नु भएको थियो, बिचका फक त्यो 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 दलालीहरूले बिगारिदिए, उहाँकै सल्लाहकारहरूले, नाम नलिउँ, राष्ट्रिय सुरक्षा सल्लाहकार भएन। अस्ति त्यत्रो घटना घट्यो, जेनजी आन्दोलन घट्यो, दवाडीजी है तपाईँले त भन्नुभएको थियो है राष्ट्रिय सुरक्षा सल्लाहकार राखे भए सायद समयमा नै त्यो चिज कन्ट्रोल हुन्थ्यो कि। ए बाबा, मौकामा नखुलेको प्यारासुट र मौकामा नखुलेको बुद्धि भनेको त्यसको कामै छैन भन्ने मैले। अहिले पनि मेरो फर्स्ट प्रायोरिटी मैले जुनको सरकार बन्छ, राष्ट्र बालेनको सरकार बने पनि अथवा अन्य व्यक्तिको सरकार बने पनि मैले उहाँहरूसँग एउटा स्ट्रङ मेसेज के पठाइदिएछु भने प्रधानमन्त्री तहमा र राष्ट्रपतिको तहमा राम्रो मान्छे, हाम्रो मान्छे होइन, राम्रो मान्छे छानेर राष्ट्रिय सुरक्षा सल्लाहकार राख्नुहोस्। ऊ त्यो राष्ट्रिय सुरक्षा सल्लाहकार जेन्युइन भयो भने जेनजी आन्दोलन जस्तो आन्दोलन कहिले पनि हुँदैन। हुने भयो भने पनि सरकारले पहिल्यै राजीनामा दिएर छोडेर भने तपाईँ राजीनामा दिनुहोस्, धान्न सक्नुहुन्न भनेर उसले पहिले नै इन्फर्मेसन गरिदिइसकेको हुन्छ। त्यसैले हामी त सिस्टममै चुकेछौँ सर, जान खोजेको छौँ काठमाडौँबाट चितवनतिर, लागेका छौँ सिन्धुपाल्चोकतिर, त हामी कसरी डेस्टिनेसनमा पुग्छौँ? त्यसैले अहिले रासोपाको उसमा के समस्या छ भने कहाँबाट सुरु गर्ने र कहाँ लगेर अन्त्य हुन्छ भन्ने नै उहाँहरू चाहिँ एकदम चाहिँ कन्फ्युजन स्टेटमा हुनुहुन्छ। सेकेन्ड स्टेज यसमा के छ भने नेपाली सेनालाई प्रयोग कसरी गर्ने भनेर मैले रासोपाको लेभलको एउटा लेभलको मान्छेहरूलाई मैले क्लियरली मेसेज दिएको छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नु भएको छ, बुझ्नु भएन भने धन्यवाद, उहाँहरूले नै भोग्नुहुन्छ। नेपाली सेनालाई जसरी पनि प्रयोग गर्न सकिन्छ, त्यो जसरी पनि भने के हो भने कानुन बनाएर, ऐन बनाएर, नियम बनाएर। योभन्दा पहिला के भयो, ऐन कानुन बनाएर नेपाली सेनालाई टास्क क्लियर गरिदियो भने त नेपाली सेनाले सत्ता लिन्छ भन्ने उहाँहरूलाई डर भएको कारणले गर्दाखेरि अहिलेसम्म नेपाली सेनालाई प्रयोग गर्ने कुनै पनि नियम कानुनहरू बनेन। अहिले थाहा पाउनुभयो नेपाली सेनाले त लिँदो रहन्छ। चैतको 24 गते त नेपाली सेनाले लिन राष्ट्रपतिज्यूले भन्नुभएको होइन र सबैलाई थाहा होला त लिनुहोस् भनेर। तर हाम्रो प्रधान सेनापतिले sir when democratic process will be disturb, त्यो फर्केर ट्र्याकमा आउनु टाइम लाग्छ, म रजाइ त गरौँला 2-4 वर्ष तर देश बन्दैन भनेर उहाँले नमान्नु भएकै हो, त्यो त सबैलाई थाहा छ।
उहाँसँग मेरो प्रधान सेनापतिको इन्डिभिजुअलको उसमा पनि उहाँले भन्नुभएको छ। भनेपछि हामी नेपाली सेना डेमोक्रेसीभन्दा बाहिर छैनौँ। म पीडितानापति भएर हेटौँडामा बस्दाखेरि शालिग्राम जमर कटेलज्यू मुख्यमन्त्री हुनुहुन्थ्यो। सङ्घीयताको कुरा हुँदाखेरि उहाँले मलाई जज साहब हामी त माओवादी त कामै नलाग्ने पो रहेछौँ, हामी सङ्घीयता भन्ने रहेछौँ, सङ्घीयता त हजुरहरूले मान्नुहुँदो रहेछ भनेर उसले भन्थ्यो। मैले भने तपाईँहरूलाई लाज लाग्दैन, आफ्नो बेबी भन्नुहुन्छ, आफ्नो बेबीलाई तपाईँले चाहिँ कसरी चाहिँ अगाडि बढाउने जान सक्नुहुन्न भन्दाखेरि भनेको मतलब के छ भने यहाँ पपुलरिजममा एकदम देश गएको छ। पपुलरिजममा देश जानुमा मिडियाको र क्यामेराको असाध्यै महत्त्वपूर्ण हात छ। हुन त म बुझ्छु मिडिया र क्यामेरा चलाउने भाइ बहिनीहरूलाई पनि ह्यान्ड टु माउथको कुरा छ, म त्यो कुरो बुझ्छु, तर जतिसुकै भए पनि राष्ट्रिय सुरक्षाको सवालमा ह्यान्ड टु माउथलाई एकछिन बिर्सिदिनुहोस्, आत्मामा राष्ट्रियता लिनुहोला। म हजुरलाई एउटा गजब कुरो अर्को पनि भन्छु, के छ भने मैले नेपाली सेनाको जर्नलहरूको सम्पत्तिको बारेमा छानबिन मेरो घरबाट सुरु गरियोस् भनेको छु मैले अहिले। मलाई अहिले कसैले पनि 8-10 करोड सम्पत्ति मेरो चाहिँ ब्याङ्कमा छैन भने कसैले पनि पत्याउँदैन, तर मेरो 8-10 लाख छैन, आजै चेक गर्न जानुहोस्, मसँग 8-10 लाख सम्पत्ति पनि छैन र मेरो इष्टमित्र मेरो नजिकको क्लोजरहरूसँग पनि छैन। किन छैन त भन्दाखेरि मैले राष्ट्र सेवा गर्ने काम गर्न कोसिस गरेँ, त्यो भएर म हरेक ठाउँमा अलिकति ऊ पनि भएँ। त्यसैले मेरो विशेष अनुरोध हजुरहरूलाई के छ भने अबको रासोपाको सरकारमा दुई चारवटा चिज बडो महत्त्वपूर्ण कुरा छ। एउटा रासोपाको अहिले सांसदहरू जो आउनु भएको छ, मैले सबैको एटिट्युड बुझेको छु। एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनु भएको छ, एकदम हार्डकोर कम्युनिस्ट, एउटा मिडियम कोर कम्युनिस्ट ग्रुपबाट आउनु भएको छ, एउटा डेमोक्रेटिक कोर ग्रुपबाट आउनु भएको छ। उहाँहरू बिचमै मेलमिलाप छैन। एक, दुई, मेलमिलाप किन छैन? विचारको मेलमिलाप नभएपछि त मान्छे मिल्न सकिन्न के। सेकेन्ड के छ, बालेनको ग्रुपबाट आएको, बालेनजीको ग्रुपबाट आएको मान्छेहरूलाई यो गर्नै पर्ने छ, यो देशमा यो गर्नै पर्छ भने कसरी गर्ने थाहा छैन। तर रासोपा जुन ओरिजिनल रासोपा भएको मान्छेहरूबाट आएकोहरूमा के छ, गर्न त गर्ने हो, पुरानो पार्टीले नदिने हुन् कि जनताले नदिने हुन् कि, उनीहरू नेता भई अलिकति राजनीति बुझ्ने भइसकेका छन्। अब यो कम्प्लेक्स सिचुएसनमा धेरै ठुलो चुनौती छ देश बनाउन। यसको लागि हुन त अस्ति चाहिँ अलिकति मेसेज आएको छ रवि लामिछानेज्यूबाट जुन दिनुभएको छ, त्यो it is very very important. लागू भयो भने त्यो लागू रवि लामिछानेजीले त भन्ने मात्रै हो नि त, गर्ने त हामीले हो नि, त्यो लागू गराउने त हामीले समयमा चाहिँ त्यो चाहिँ सल्लाह दियौँ र समयमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलार्म गरायौँ भने त गर्न सकिन्छ जस्तो लाग्छ। समस्या र च्यालेन्ज नभइकन कहिले पनि मान्छेले टेस्ट गर्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ अलिअलि केही न केही चिज पोजिटिभ भाइबमा जान्छ, तर हामीले यसमा चाहिँ सपोर्ट गरिदिनुपर्छ। सुरक्षा फौज, प्रहरी, सेना, ब्युरोक्रेसी सबै नेताले प्रयोग गर्यो भने आनन्दले प्रयोग हुने हुन्। हामीहरू भने नोकर हो। तर अहिले प्रधानमन्त्रीज्यूले जाने बेला पनि सकिन कर्मचारी भ्रष्टाचारी, कसरी कर्मचारी भ्रष्टाचारी हुन्छ? हुनै सक्दैन। उहाँहरू नै हो भ्रष्टाचारी। उहाँले भ्रष्टाचार गरेर खोज्नुभयो होला, कर्मचारीले मान्ने होला, अथवा उहाँले गरिदिनु भन्नु होला, कर्मचारीले गर्न दियो होला, त्योभन्दा अरू हुनै सक्दैन। यो कुरा म ग्यारेन्टी गर्छु। त्यसैले कर्मचारीलाई पनि धेरै हामी नखेदौँ, कर्मचारीहरूलाई बनाऊ, एउटा चाहिँ अनुशासित बनाऊ। र त्यसैले अहिले मैले एउटा प्रपोजल गरेको छु र आज यो मिडिया मार्फत के भन्छु भने मैले रासोपाको सरकार बनिसकेपछि एटलिस्ट सांसद, मन्त्री र त्यो पोलिटिकल एपोइन्टमेन्ट पाउने मान्छेहरूले चाहिँ आफ्नो सम्पत्ति भोलिपल्टै सार्वजनिक हुनुपर्छ, अहिले तयार गरेर बस। र हरेक दिन गरिएको 2000 भन्दा बढी खर्च गरिएको छ भने व्यक्तिगत वेबसाइट निकालेर हिजो बेलुका फलानु रेस्टुरेन्टमा गएर बुढाबुढी बसेर खाएको भन्ने खर्च गरेको पनि त्यो वेबसाइटमा हालेको हुनुपर्छ भनेर मैले सल्लाह चाहिँ दिएको छु। Thank you.